विदेशीहरूले त आफ्नो बाआमालाई हेर्दैनन् बुढेसकालमा, धेरै स्वार्थी हुन्छन्, आफ्नो बारेमा मात्र सोच्छन् भनेर एउटा दाइले भन्नुभयो क्या अस्ति गफ गरिरहेको थिएँ। अनि मैले उहाँलाई एक्सप्लेन गरेँ होइन, मैले के देखेको छु भनेर है। हामीमा के फरक छ हाम्रो समाज र अर्को जहाँ विकसित देशको समाज भनौँ अथवा हाम्रोमा पनि अब दरिद्रता मानसिकता नभएको समाज र दरिद्रता मानसिकता भएको समाजमा के फरक छ भन्ने कुरा के स्क्यारसिटी माइन्डसेटमा मैले के देखेको छु, तपाईँ विदेशमा बाआमालाई लत्याउँदैनन्, विदेशमा बाआमालाई हेर्दैनन् भन्ने कुरा चाहिँ झुटा हो। मैले अब हजारौँ मान्छेलाई भेट्छु नि त वर्षै पछि, के देखेको छु भन्दाखेरि बाआमाले आफ्नो स्थान बाआमालाई थाहा छ, उनीहरू आफूले सकिन्जेलसम्म आफू इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आफ्नै घरमा आफैले नै गरेर आफ्नो घर छोडेर कोही जाँदैनन् के। एकदम कोही पनि भएन परिवारमा स्याहार गर्ने अथवा परिवारै छैन भन्ने मात्र नर्सिङ होम अथवा असिस्टेड लिभिङ फेसिलिटी जाने भनेको त्यहाँ पनि एकदम धेरै खर्च लाग्छ है, 5 देखि 15 हजार लाग्छ डलर महिनाको हेरिकन, ठाउँ हेरिकन। त्यो सबैसँग क्यापेसिटी हुँदैन। जसको छैन त्यो कोही पनि छैन भने रिटायरमेन्ट होममा जान्छ, त्यहाँ अलिकति सपोर्ट भएको ठाउँमा, त्यो आफ्नो ठाउँमा छ होइन, त्यो अन्तिम अवस्था भनेको जस्तो। तर प्रायः जसोमा चाहिँ नि बाआमाको कोसिस कस्तो हुन्छ, शिक्षित बाआमाको कोसिस के हुन्छ, शिक्षित भनौँ कि मानसिकता त्यो हेरिकन मान्छेहरूको मैले देखेको शिक्षा नै सबै कुरा फर्मल एजुकेसन मात्र भनेको होइन कि अलिकति चेतनशील बाबुआमाको चाहिँ छोराछोरीको सम्बन्ध बलियो होस् भनेर उनीहरू लागि पर्छ। उनीहरू छोराछोरीको सम्बन्धको बिचमा आउँदैनन्, उनीहरू बच्चाहरूले आफ्नो बच्चाहरू पनि हुर्काउनु पर्छ भनेर उनीहरू टाढैबाट माया गर्छन्, सपोर्ट गर्ने गर्छन्, आफूले आफू इन्डिपेन्डेन्टली एकाअर्कासँग त्यो छ नि, कहिलेकाहीँ आएर भेट्ने, कहिलेकाहीँ आएर चाहिएको कुराहरू निडहरू आवश्यकता पुरा गर्ने त्यो छँदैछ होइन। मैले बाआमालाई हेर्दैन भन्ने कुरा चाहिँ झुटा हो। बाआमालाई उनीहरूले तर आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्छन् के। अब तपाईँ गरिबता, यहाँ पनि गरिबी छ, देश विकसित समाजमा पनि गरिबी छ एकदमै। गरिबीको फेरि त्यो छुट्टै अर्को छ, मानसिक रोग, गरिबी, लागु पदार्थको त्यसको फेरि अर्कै छ, व्यक्तित्व विकास त्यो भएकोको फेरि अर्कै हुन्छ होइन। तर प्रायः जसोमा चाहिँ नि बाआमाको कोसिस छोराको पनि छोरीको पनि आएर बुढेसकालमा म बुढो भएपछि बोल्दै हुन्थ्यो, कहिलेकाहीँ भेट्न आइदियो हुन्थ्यो, त्यति भए पुग्छ भन्ने खालको के। सम्पूर्ण बच्चाले बिहा गरेपछि मेरो चाहिँ सबै यसले जिम्मा लिनुपर्छ भनेर 40 वर्षमै अशक्त भएर घरमा आएको बुहारीलाई अथवा ज्वाइँलाई अथवा छोरालाई सबै उनीहरूलाई जिम्मा दिएर आफूले केही पनि नगरिकन बस्ने हुँदैन। 90-100 वर्षसम्म बाँच्छन् मान्छेहरू। के गरेर बाँच्छन्? आफ्नै घरमा बस्छन्, आफ्नैले पकाएर खान्छन्, आफैले सबै कुरा गर्छन्। परिआएको खण्डमा छोराछोरीले हेर्छन्, नहेर्ने भन्ने चाहिँ हुँदैन, त्यो चाहिँ झुटा हो भनेर मैले भनेँ के त्यो दाइलाई। मैले देखिआएको मेरो अनुभवबाट चाहिँ मैले त्यो सिकेको छु कि मैले एउटा महत्त्वपूर्ण कुरा के शिक्षा सिकेको छु भन्दाखेरि म आफैमा पनि म सायद नेपाली समाजमै बसेको, नेपालमा भएको भए मेरो पनि दिमाग बुहारी आएपछि छोराले छोरीले के अरे बुहारी गर्नुपर्छ भन्ने थियो, हुन्थ्यो होला। तर यहाँ आएपछि चाहिँ नि सकभर आफू कसैको भार नपरौँ, आफू कसैको बर्डन नबनौँ, छोराछोरीलाई पनि आफ्नो जीवन हुन्छ, आफ्नो हिसाबले हुर्किन दिनुपर्छ, आफ्नो हिसाबले बढ्न दिनुपर्छ, सकभर सहयोग गर्ने हो, सपोर्ट गर्ने हो। र कसरी सपोर्ट गर्न सकिन्छ भन्दाखेरि आफ्नो पिर नदिएर, आफूले आफ्नो ख्याल गरेर, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा कसैलाई भार नपारेर। त्यो चाहिँ नि मैले सबै इन्डिपेन्डेन्टली त छ नि त, छोरा बुहारीको बिहा गर्ने बित्तिकै बाबुआमाले छोड्ने काम छोड्ने त हुँदैन, खाना छोड्नु त पर्दैन, सबै आफ्नो काम त गर्नु पर्यो नित्य रूपमा। र अर्को चाहिँ नि सँगै बस्यो भने धेरै झगडा हुँदो रहेछ, मान्छेको मनमुटाव हुन्छ, केही समय गाह्रो साह्रो परेकोलाई ठिक छ, तर आफ्नो गरेर खानुपर्छ भनेर, किन उनीहरूले पनि त आफ्नो बिल तिर्न सिक्छन्, आफ्नो खाना बनाउन सिक्छन्, आफ्नो बच्चा ख्याल गर्न सक्छन् होइन, आफ्नो सम्बन्धमा व्यायाम गर्न सक्छन्। सँगै बस्यो भने चाहिँ त्यहाँ टकराव हुन सक्ने धेरै सम्भावना हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले सिकेको के। हजुरहरूले चाहिँ के देख्नु भएको छ? हजुरले देखेको समाज र मान्छेले बाहिर यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, सबैलाई नर्सिङ होम, सबैलाई एसिस्टेड लिभिङमा पठाउँदैनन्, एकदम महँगो हुन्छ। जसको कोही पनि छैन, कसको केही रिसोर्सै छैन भने मात्र सरकारले हेर्छ, नत्र परिवार हुनेले सकभर अब ठुलो बाउ होस् अथवा फुपू होस् अथवा हाम्रोमा जस्तै बाउआमालाई अथवा आफ्नो परिवारको मान्छेलाई घरभित्रै राख्छन्। कुनै बौद्धिक रूपमा च्यालेन्ज भएको मान्छे होस्, कतै पठाउँदैनन्, चाहँदै नै चाहँदैनन् के मान्छेले कतै पठाउनको लागि। कोही पनि भएन भने मात्रै चाहिँ अब सरकारले कतै त आफ्नो नागरिकको जिम्मेवारी लिनु पर्यो, त्यसरी लिन्छ। नत्र कुनै सम्पत्ति छ भने सम्पत्ति पनि सरकारले लिएर अनि बेचेर गरिदिन्छ कति कुराहरूमा होइन, त्यो पनि हुन्छ। तर जुन हिसाबमा चाहिँ हामीले सोचाइ छ नि, हाम्रो त्यो दरिद्रता सोचाइ क्या, स्क्यारसिटी माइन्डसेट, ला अनि अर्को चाहिँ नि छोराछोरीको बिहा गरेपछि, छोराको बिहा गरेपछि बुहारी लैजान्छ, मसँग टाढा हुन्छ भनेर कुनै हिसाबमा चाहिँ बिरामी भएको जस्तो पार्यो, पैसा भएन जस्तो पार्यो, यो भयो जस्तो पार्यो, भएभरको कुरा र अगाडि घुमाएर राख्नको लागि त्यो प्रयोग भइरहेको चाहिँ मैले देखेको छु, होइन। हजुरले चाहिँ के देख्नुभएको छ? तर मैले जुन हिसाबमा मान्छेसँग इन्टरेक्सन गर्छु, जति कुरा सिकेको छु, त्यो कुरा हेर्दाखेरि चाहिँ नि छोराछोरीलाई, समाजलाई अगाडि बढाउनको लागि मान्छेले आफ्नो जिम्मेवारी र दायित्व लिएको कि आफ्नो जीवनको स्वामित्व। यो बुझाउन सकिँदैन, तर मानिसले त्यो गाह्रो चाहिँ त्यो नदेखेसम्म, नभोगेसम्म, होइन। हजुरहरूलाई के लाग्छ?